कहिलेकाहीँ हाम्रो सानो प्रयास र सानो सहयोगले कसैको जीवनमा ठुलो प्रभाव पर्दो रहेछ। कसैको जीवन जोगिँदो रहेछ त कसैको घर बच्दो रहेछ, कसैको टुक्रिएको मन जोडिँदो रहेछ त कसैको मरेको आशा फर्किँदो रहेछ। यहाँ यस्तै भएको छ लालमान तामाङ र उनकी आमाको जीवन। 2 वर्ष अगाडिसम्मको कुरा हो। लालमान तामाङलाई उनकी आमाले हात खुट्टा बाँधेर कोठामा थुनेर राख्नु कारण उसले मानसिक सन्तुलन गुमाइसकेको थियो। 8-8 वर्षसम्म आफ्नो छोरालाई यसरी हात खुट्टा बाँधेर एउटा कोठामा थुनेर राख्दा उनको आमाको हालत जस्तो भएको थियो होला। उनले कति पीडा भोगिन् होला, कति रोइन्, कति कराइन्, कति चिच्याइन् होला। छोराको मायाले कहिलेकाहीँ हात खुट्टा फुकाइदिन्थिन्, तर रोगी छोरालाई के थाहा, उसले बदमास गर्न थालिहाल्थ्यो। कराउने, भाग्ने, हाम फाल्ने, ढुङ्गामुढा गर्ने गर्थे। यिनै कारण आफन्त, छर छिमेक र समाजकै लागि धेर भइसकेको थियो लालमान। धेरैले कुटे, धेरैको कुटाइ खायो लालमानले। यसै कारण आमाले म पनि मर्छु, यसलाई पनि मार्छु भनेर प्रयास पनि गरिन्, तर आमा न हो, एउटी आमाले आफ्नो छोरालाई मार्न कहाँ सक्छन्? आज तिनै आमाको अनुहारमा केही खुसीका किरणहरू छाएका छन्, ओठमा मुस्कान देखिन थालेका छन्। आज पनि लुकेर कहिलेकाहीँ रुन्छिन्, तर खुसीका आँसु झार्छिन्। धन्यवाद सहयोगी सबैलाई, जसको कारणले आज लालमान र उनकी आमाको अवस्था फेरिएको छ। विशेष गरी सिएमसी र ओसिएमसीका सबै कर्मचारीहरूलाई, मिसन हस्पिटलका सबै कर्मचारीहरूलाई आभार व्यक्त गर्दछु। आज म उनै लालमानको घरमा आएको छु, उसलाई भेट्न र उसको हालखबर के रहेछ बुझ्न। यहाँ उसको घरमा आएको छु आज। कहाँ छ लालमान? लालमान के गर्दै हो?
बसिरहेको।
बसिरहेको। यहाँ लालमानको आमा के गर्दै हुनुहुन्छ भाउजू?
म कोठा सफा गरेको।
कोठा सफा गरेको। अनि के छ आमा छोराको खबर?
ठिकै छ।
ठिक छ। अनि लालमानको के छ अहिले स्वास्थ्य अवस्था? बिरामी मान्छे अहिले चाहिँ औषधि खाइरहेको छ नि होइन?
औषधि त खाइरहेको छ नि, औषधि नखाएन भने त फेरि।
अनि लालमानको मम्मी, लालमानले कति वर्ष भयो औषधि खाएको?
2 वर्ष यो माघमा।
यो माघमा 2 वर्ष भयो। ए, अनि अहिले चाहिँ दिनमा कतिचोटि खानुपर्छ औषधि?
दुईचोटि।
दुईचोटि।
बिहान।
ए, लालमानको आमा यता हेर्नुहोस् है मलाई, हाम्रो चाहिँ मेरो भतिज होइन लालमान। लालमान 2 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो छ?
2 वर्ष अगाडि त कस्तो थियो भन्ने त अब दुनियाँलाई नै थाहा छ। अहिले त सब पहिलाको जस्तै ठिक भयो।
अहिले ठिक भइसक्यो, अहिले ठिक भइसक्यो। अनि पहिला चाहिँ कसरी राख्नु भएको थियो, तपाईँलाई कति झन्झट थियो होइन? अनि चाहिँ समस्या के के थियो तपाईँलाई, त्यो भनिदिनु न मलाई ल।
पहिला त अब हात पछाडि, खुट्टामा पनि चाबी, हातमा पनि चाबी गरेर राखेको।
कति वर्ष त्यसरी राख्नुभयो?
8 वर्ष।
8 वर्ष कोठामै लगभग थुनेर। अनि तपाईँको चाहिँ कामै छोरालाई हेर्ने हुन्थ्यो होइन?
हजुर।
एकचोटिको कहानी भन्नु त के भएको थियो, के गर्नसम्म तपाईँ पुग्नु भएको थियो अरे? भयो भने छोरालाई झुन्ड्याएर बरु मारौँ भन्ने भएको थियो होइन एकचोटि, त्यसो भन्नुभएको होइन?
पहिला उहाँलाई मार्ने र म मर्ने ठाउँमा पुगेको थियो हामी। अब
त्यो चाहिँ कसरी पुग्नु भयो?
अब जे गर्दा पनि नभएपछि त के गर्नु त?
वाक्क दिक्क भएर।
वाक्क दिक्क।
8 साल चाहिँ स्याहार गर्दा वाक्क दिक्क। अहिले त्यो औषधि खाएपछि अलि छोरा निको भएपछि अनि कस्तो भएको छ त अनि?
अहिले त छोरा आफै औषधि खाने, आफै सरसफाइ गर्ने, बस्ने। म फुर्सद, म मान्छेसँग ओखलढुङ्गा व्यापारमा मलाई फुर्सद चाहियो।
व्यापारमा जानु फुर्सद छ। अनि छोरो पनि निको भयो, आफू पनि फुर्सद पायो होइन?
हजुर।
तपाईँ एकदम खुसी हुनुहुन्छ।
खुसी म त।
बाँधेर राखेको छोरालाई अहिले कामसाम केही गर्छ गर्दैन छोराले?
गर्छ।
के के गर्छ भन्नु त?
दाउरा ल्याउँछ, थाङ्रा ल्याउँछ, त्यस्तै अब घर वरिपरि सरसफाइ गर्छ, जिउ सबै पकाउँछ।
खाना पकाउँछ? अनि एकचोटि छ नि भाउजू, त्यो त्यो हामीले मिसन लाने बेलामा यो चाहिँ एकचोटि चाहिँ हराएको थियो नि, त्यो एकचोटि कहानी भन्नु न, कहाँ कहाँ खोज्यो हामीले?
हजुर। ए त्यो त भनेर साध्य छैन।
लालमानलाई थाहा चाहिँ छैन हराएको छ?
त्यो माथि पिप्लाटी पुग्यो भन्छ, त्यहाँदेखि ओह्रालो आउँदा पो हामीले भेटेछ।
कहाँ भेट्यो, कस्तो अवस्थामा भेट्यो भाउजू?
त्यहाँदेखि तपाईँको यो उँभो सोलु जाने रोडतिर त्यहाँ उभिरहँदा पो उताबाट ए पाखो हेरेर आउँदैन, तर मैले
त्यहाँबाट चाहिँ हराएन होइन?
त्यहाँबाट यस्तो मान्छे भन्छ भने मैले त सोचेको थिएँ, माया मारेको
सोचेको थिएन, माया मारेको जे होस् यतिको भयो नि त। ए भगवान्ले जे होस् हेऱ्यो तपाईँलाई।
हेऱ्यो,
अहिले उसलाई नै उपचारको खर्च आइरहेछ तपाईँको नि त, दुईजनालाई लगभग अहिले जेनतेन चाहिँ चलिरहेछ होइन त।
चलिरहेको छ,
चामल सामल किन्न यसो पुगेको छ नि, चामल कहिलेकाहीँ सब्जी मासु सासु खानलाई त्यत्रो दुःख छैन होइन?
छ।
त्यो चाहिँ दुईजनाको नभएको भए चाहिँ अलिक समस्या हुन्थ्यो होला होइन?
ए समस्या त कति हुन्छ कति
अब
अलिकति आउने बाटो छ भनेर आश लाग्छ। आफूले पनि त्यो माथि जब तक अलिअलि तरकारीहरू आउँछ कि भनेर त्यो
लालमान, अनि अब यो धेरै मोटायो होइन, अलि काम साम अलिअलि चाहिँ हल्का हल्का काम पनि गर्नुपर्छ है, काम गर्नुपर्छ। यो फेरि धेरै मोटायो भने के हुन्छ भने रोगी हुन्छ होइन। अनि बिहान बेलुका हिँड्ने, यसो भयो भने दाउरा साउरा ल्याउने, नसक्ने काम चाहिँ नगर्ने होइन। अनि सक्ने सक्ने काम आमालाई सहयोग गर्ने, भातसात पकाउने काम चाहिँ गरिदिनुपर्छ, बुझ्यो? अब त्यो बिरामी हुँदा ढुङ्गा सुङ्गा हान्ने अनि दौडिने यताउता गर्दाखेरि चाहिँ अनि मान्छेले पनि निकै कुट्यो अरे हो पहिलो बिरामी हुँदा,
कुट्नेको त हिसाबै छैन। मैले कति मान्छे लाएर कुट्नु लाग्यो, मार्ने भयो त के भयो। हामीलाई त मार्नु आँट्यो त्यतिखेर, बाउ बिमारी एकतिर, छोरा बिमारी एकतिर, म त अलि होस नहराउने भएर पो त्यस्तो भयो, नभए त पल्लो ठाउँमा थाहा लागेर मर्ने अवस्था भइसक्यो।
यस्तो पीडा भयो। घरमा श्रीमान बिरामी, छोराको हालत यो, अनि
हामी अनि त्यतिखेर बुवा खस्नु भएको, मुर्दा पो फ्याँक्छ कि अब गाउँको मान्छेको कुट्छ कि भन्ने कति त्रास भयो, कति सुतेन कति खाएन, त्यो त अब भगवान्लाई थाहा छ। त्यो त अब सम्पत्ति भनेकै हाम्रो छोरा हो त, यो नाते बिग्रेपछि त हाम्रो चाहिँ के भनेर त मान्छेको बिगार गर्छ भने मैले ज्यान लगाएन।
छोराछोरी हो।
यो खट्या दुरुक्क उचालेर यतापट्टि टार्दाखेरि अलिकति म छाके भएर मात्रै मैले ज्यानै पनि लएँ मारेर उसलाई मैले अहिले यहाँसम्म पुर्यायो। तर छोराले तार खाने तार राम्रो छैन त्यति बेला उसले त्यहाँबाट भनिरहेको छ। म अब ओखलढुङ्गामा पनि मलाई एक मन दोहोरो मन खेल्दैन, बस्छ भन्ने म खुसी नै छु क्या अहिले।
के कुरामा जिद्दी गर्छ त?
फेरि काममा
अब बिहे गरेन? आमाले के भनेको छ? आमाले के भन्नुभएको छ?
के भन्नु,
अब एउटा बुहारी खोजिदिनु पर्यो कान्छालाई। बिहे गर्ने हो कान्छा? बिहे गरेन भने? अनि भाउजू अनि छोरालाई बिहे गरिदिनु नगरिदिने अब?
मलाई त मन लागिरहेको छ नि, को मान्छेले बिहे गर्नु, नुहाउँदै जोड बाँधिए त यसो औषधि मिलाएर खुवाउने।
अब अहिले त होइन, अलि पछि, अलि अझै निको भएपछि।
अझै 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 5-6 वर्ष, अझै 5-6 वर्ष।
5-6 वर्षपछि अलि निको हुन्छ अनि बिहे गर्नुपर्छ है कान्छा,
तर राम्रो त होइन त्यो
दुःख बुझ्ने।
दुःख बुझ्ने, दुःख सुखमा साथ दिने त्यस्तो खालको, बरु लाठी लाठी पाहाडकै भए पनि हुन्छ। बाटी त बस्दै बस्दैन, दुई दिनमा लात हानेर हिँड्छ, बिचमा कर्ममा त के बिगार।
हो, ल ल